आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, रौतहट नरसंहार भनेर चिनिने घटना फेरि अहिले बल्झिएको छ। 2064 सालको संविधान सभा निर्वाचनको अघिल्लो दिन भएको त्यो नरसंहारका प्रत्यक्षदर्शी अहिले मसँग साथमा हुनुहुन्छ। तत्कालीन उम्मेद्वार मोहम्मद अफ्ताब आलमले आफू निर्वाचनमा विजयी हुनलाई इँटा भट्टामा मान्छे जलाएर गरिएको त्यो घटनालाई रौतहट नरसंहार भन्ने गरिन्छ। आज मैले त्यो घटना उधिन्ने प्रयास गरेको छु र साथमा हुनुहुन्छ मसँग प्रत्यक्षदर्शी शैलेन्द्र शाह। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद, नमस्कार।
त्यो घटना के भएको थियो मैले सोझै विषयवस्तुमा लगेँ तपाईँलाई। तपाईँ त्यसको प्रत्यक्षदर्शी।
अब यो घटना त राष्ट्रव्यापीमा चर्चाको विषय नै बनिरहेको छ अहिले पनि। 2064 साल फेरि आएछ अहिले 82मा भएको घटना यो कि यो चुनाव जित्नको लागि नेपाली काङ्ग्रेसको उम्मेद्वार अफ्ताब आलमले के के हथकण्डा अपनाउँथ्यो त्यो बेला र पहिला पनि उनीहरू कसरी चुनाव जितिन्थ्यो यो सोध्नुहुन्थ्यो भने त्यो बेला 2048 सालमा चुनावमा विष्णुबहादुर मानन्धरको सोधे पनि हुन्थ्यो, सायद उहाँ बित्नु भएको छ। उहाँ पनि बडो इन्ट्रेस्टिङ कुरा थियो। 1 घन्टा मतदान मात्रै भएको थियो, 2 घन्टा 15,000 उहाँको मत खस्या थियो। तर योले के गर्ने परम्परा यिनीहरूको थियो कि बुथ क्याप्चा गर्ने, लुट्ने अनि चुनाव जित्ने,
ए 48 सालमा पनि बुथ कब्जा गरेर विष्णुबहादुर मानन्धरलाई हराइयो।
पुरै कब्जे गरेर चुनाव जितेको त्यसले। र म के भन्न चाहन्छु कि यो जित्ने उसको परम्परा यही टार्गेट यसै गरी जितिन्थ्यो।
भने यसै गरी जितिन्थ्यो। पहिला बुथ कब्जा गरेर मात्रै जितिन्थ्यो। 64 सालमा चाहिँ
फेरि उनीहरूको टार्गेट यही थियो कि बुथ कब्जा गर्ने, चुनाव जित्ने। यो सोध्नुहोस् न, यो रौतहट जिल्लाको नेताजीहरू जति हुनुहुन्छ नि, वास्तविक उनीहरू किन नबोल्या हो अहिलेसम्म? यत्रो ठुलो ठुला नेताहरू छ रौतहटको।
माधव नेपालजी भन्न खोज्नु भएको।
होइन, मैले माधवजी पनि त रौतहटकै हुनुहुन्छ नि, अरू पनि नेताजी हुनुहुन्छ नि।
त्यही त।
अहिले त 4वटा निर्वाचन क्षेत्र छ, 8वटा होइन विधानसभाको क्षेत्र छ।
अब मलाई त्यस दिन के भएको थियो त्यो भनिदिनुहोस्।
त्यो दिन भएको घटना थियो, म त त्यही थियो, घटना नजिकै थियो, म उसकै गाउँमा, हामीहरूको बस्ने गौरस्थान गौर्नी सदरमुकाम, अनि जाने ठाउँ उसकै गाउँबाट, अहिले पनि बाटो उसकै गाउँबाट मैले जाने आफ्नो घर पुग्नको लागि हो। हामी सबैजना उम्मेदवार बस्ने त्यहाँ, अनि उम्मेदवार पनि थियो म, नेकपा एमालेको उम्मेदवार पनि थियो म, हो।
तपाईँ त्यति बेला उम्मेदवार पनि हुनुहुन्थ्यो। तपाईँ
अनि उसको पूर्ण गतिविधिमा मैले निगरानी गरिरहेको थिएँ, कसरी चुनाव जितिन्छ यो, होइन, बुथ कब्जा कसरी गरिन्छ, पुरै एकदम निगरानी गरेर होइन, उसले कसरी जितिन्छ सबै हामी टार्गेट मिलाइसकेका थियौँ होइन।
हेरिरहनु भएको थियो तपाईँले एकदम सूक्ष्म ढङ्गले।
यो चुनाव यसै तरिकाले जितिन्छ, यो तरिकाले कसरी विफल पार्ने, तब मात्रै चुनाव जितिन्छ। भोट त जति छ जनता छ मसँग, तर मतदान खस्दैन। तर यो गर्नलाई सबभन्दा यो के हो कि पुलिस प्रशासनको संरक्षणमा ऊ गर्थ्यो। यो बडो इम्पोर्टेन्ट कुरा हो।
ए पुलिस प्रशासन।
अफ्ताबले त एउटा चुनाव जित्नको लागि ऊ गरेको हो, तर संरक्षण यसलाई कसले गर्ने हो?
जस्तै तपाईँले कसरी थाहा पाउनुभयो यो घटना चाहिँ हुँदैछ भनेर तपाईँ चासो गर्नुभयो भन्नुहोस् त।
होइन, घटना त अब म उसको घर बोर्डर नजिकको घटना हो यो। उसको अलिकति 4 किलोमिटर बोर्डरबाट भित्र र 2 किलोमिटरबाट म उसको
ए भनेपछि उहाँभन्दा बोर्डरतिर चाहिँ तपाईँ हुनुहुन्छ।
म थियो, मेरै घरै छ त्यो। अनि सबको आउने बाटो उही मेरै गाउँबाट हो।
तपाईँ के भयो त्यसरी?
अनि त्यो गएपछि यो 24-25 गतेतिर जब यो मौन अवधि हुन्छ नि, त्यो बेलाहरू सबै के हुन्थ्यो कि अब मौन अवधिमा सबै आफ्नो आफ्नो घरतिर जाने, बाहिरको मान्छे इन्डियाको मान्छे इन्डियातिर जाने, कोही हिलडोल एकदम कम गर्ने, पुलिसहरू एकदम चेकिङ गर्ने। त्यो क्रममा इन्डियाबाट मान्छे लड्को लड्को गइरहेछ, एकदम हेर्दैन नयाँ नयाँ मान्छेहरू, कुनै हामी त लगभग हेरिएको मान्छे चिन्छौँ, निर्वाचन क्षेत्रीय मान्छे चिन्छौँ, यो फलानु गाउँको हो, फलानु गाउँको हो। त्यो बेला हेर्दाखेरि हामीले शङ्का लाग्यो। 26 गते म यो विषय लिएर किटानी एउटा निवेदन दर्ता नि गरायो म जिल्ला प्रशासन कार्यालय निर्वाचन आयोगमा।
ए 26 गते
26 गते 100 जनाको सङ्ख्यामा मान्छे यत्रो त कसको नेतृत्वमा हो भने ऊ पनि मैले पत्ता लगाइसक्यो त्यो बेला होइन, त्यसको नेतृत्वमा यो अपराधी मान्छेहरू सबै उसको गाउँमा प्रवेश गरिरहेछ भनिकन।
छिर्यो गरिरहेछ भनेर तपाईँले किटानी जारी पुलिसलाई दिनुभयो।
तर किटानी पुलिस दियो नि, ऊ त भन्नुहोस् म त हेराइदिन्छु, त्यो त मसँग उसको छँदैछ हजुरको, यो कुनै आजको यो घटना होइन नि,
म तपाईँलाई अहिले यो तपाईँ देखाउनुहोस् त एकपटक। अब यो तपाईँले यो अहिले यत्रो चाहिने सामानहरू यो सबै तपाईँ आफैले सङ्कलन गरेर त्यति बेलादेखि राख्नु भएको?
यो त देख्नुभएको त्यो बेलाको सबै मैले डकुमेन्टै राखेको छु उसको होइन। यो म हेराइदिन्छु हजुरलाई, यो छ है तपाईँको, एकछिन हजुरलाई म यो कता गयो,
जाहेरी।
जाहेरी हो, म लिखित जाहेरी मैले दियो त लिखित गरायो निवेदन त्यहाँ दर्ता। हेर्नुहोस् है, यो तपाईँको ल हेर्नु, ल लिनुहोस्, यो पछाडि हेर्नुहोस्, उसको दरपिट गरेको त्यो बेलाको पुलिसले निर्वाचन आयोगमा कहाँ कहाँ
यसलाई यता ल्याउनुहोस् त, यो यता ल्याउनुहोस् त। ए यो पुलिसले, ए दर्ता नम्बर 2 निर्वाचन कार्यालय क्षेत्र नम्बर 2 मिति 2064 12/26 गते जिल्ला प्रशासन कार्यालयमा तपाईँले दिएको निवेदन यहाँ लेखिएको छ, जानकारी गराइएको सम्बन्धमा।
26 गते निवेदन सम्बन्धमा
उपरोक्त सम्बन्धमा निवेदन यो छ कि क्षेत्र नम्बर 2 मा भारत ढाका घर भएको शेख नेक मोहम्मद र कुण्डवा चैनपुर घर भएको सुरेश मस्तानको कमानमा भारतीय 100 जना भन्दा बढी बदमास गुण्डाहरू जुन प्रहरीबाट खोसिएको राइफल तथा हात हतियार सहित राजपुर फरहदवा प्रवेश गरेको भनी विशेष सूत्रबाट थाहा पाएको हुनाले सोको जानकारीको साथै आवश्यक कार्यवाही गर्नका लागि समेत यो निवेदन मार्फत अनुरोध गरिन्छ।
मस्तान
निवेदक शैलेन्द्र शाह हुनुभयो। तपाईँले बोधार्थ दिनुभयो गृह मन्त्रालय, जिल्ला प्रशासन कार्यालय, जिल्ला गौर रौतहट, जिल्ला प्रहरी कार्यालय गौर रौतहट, सशस्त्र प्रहरी गौर रौतहट, पत्रकारहरू समेत मानवाधिकारवादीलाई तपाईँले यो दिनु, तपाईँलाई पूर्व तपाईँले चाहिँ सूचना दिनुभयो।
सबैले जानकारी गरे त्यो सूचना दिइसक्यो उसले।
राज्यले चासो दिएको भए यो तपाईँको निवेदनलाई त्यो घटना हुँदैन थियो, घटनै हुँदैन थियो होइन?
यो घट्ने हुँदैन थियो, घटै हुँदैन थियो। तर
कति मान्छे मरे केही थाहा छ तपाईँलाई?
अब यो त कसैले यकिनको साथमा भन्न सक्दैन, भन्नै सक्ने आवश्यकतै छैन।
यकिनका साथ भन्न सक्ने अवस्था छैन।
यो अहिले 25-30 जनाको कुरो जुन चलिरहेछ नि, यो 50 जनामा हुनसक्छ, 20 जनामा हुनसक्छ।
भनेपछि त्यहाँ कति मरे भन्ने चाहिँ अहिले मारिए भन्ने चाहिँ छैन होइन?
यो यकिन डाटा त कसैसँग छँदै छैन यसको, यो अनुमानित डाटा मात्रै हो यो।
होइन, 3 जना भन्छन् नि, त्यो चाहिँ देखिएको सुनिएको भएर।
होइन होइन, सुनिएको भरे होइन। अब यो त सबै आफ्नो आफ्नो इच्छाले भन्ने हो, यो आफ्नो आफ्नो मनले भने मन ग्रन्थे भनिन्छ नि, त्यो हिसाबले भनेको यो। तर यस्तो छैन, केही छैन यस्तो। त्यो यकिनका साथ भन्नु पऱ्यो भने यो कसैले भन्न सक्दैन। र यो घटनाको बारेमा के भन्छु कि त्यो दिनको सबैको न्युज च्यानल हेर्नुहोस् न, सबैको ब्रेकिङ न्युज थियो कि थिएन? 7 बजेको न्युजको सबैको ब्रेकिङ न्युज यही थियो। 27 गतेको घटना घटेको दिन सबैको ब्रेकिङ न्युज थियो। म त त्यहीँ थियो, नजिक थियो। अनि नजिक हुँदाखेरि म त्यो बेला सबै पत्रकारकोहरूको जति थियो टेक्नोलोजी त्यो बेलाको सबैले फोन गरेको हो, म सबैले यसो भनेको, सबैको न्युजमा ब्रेक, तर घटना पुष्टि नभएको। त्यहाँको प्रशासनले यो घटना पुष्टि गरेन। र घटना स्थलमा योभन्दा इन्ट्रेस्टिङ कुरा हो कि तिनटै नेपालको सुरक्षा जुन हुन्छ नि जिल्लाको
प्रमुख जिल्ला अधिकारी,
प्रमुख जिल्लाधिकारी,
प्रमुख जिल्ला प्रहरी प्रमुख, सशस्त्र प्रहरीको प्रमुख,
जिल्ला प्रमुख र सशस्त्र प्रमुख, तिनटै त्यही घटना स्थलमा छ।
त्यो घटना हुँदा उहाँहरूको समय संलग्नतामा भएको घटना हो यो।
घटना हुँदा आइपुगेको छ। घटना घटेको 5 मिनटभित्र त्यो पनि पुगेको छ र सँगै म पनि त्यहीँ पुगेको छु। र यो घटना पुलिसले के गर्ने?
पुलिसले केही गरेन?
पुलिसले त संरक्षण गर्यो। अब के के गर्नुपर्ने हो, के के मिलाउनु पर्ने हो, कसरी जोगाउनु पर्ने हो, उतातिर लाग्यो पुलिसले।
पुलिस।
म त्यही बेला म आफ्नो नेताजीलाई भन्यो कि यस्तो यस्तो घटना भएको हो, होइन? उहाँहरूले पनि चासो लिनु भएन त्यतिको, कसैले यो चासो लिएन।
त्यति बेलाको तपाईँको नेता भनेको माधव कुमार नेपाल।
हुनुहुन्थ्यो जिल्लाको, मैले उहाँलाई दियो, उहाँले भन्यो, जानकारी गरायो, उहाँसँगै सोध्नु होला नि, जानकारी गरायो उहाँले, होइन? अब म गराउने कि म उहाँभन्दा बढी ठुलो मान्छे कसैले चिनेको थिएन, तर जानकारी गरायो, तर बोल्नु सक्नु भएन। आजसम्म मलाई दुःख लाग्छ अब यो विषय लिएर कि रौतहटको नेताहरू यो विषयमा किन बोल्दैन। मलाई त्यति लाग्छ कि तपाईँहरू कहिले माइक उता तेर्साउनुहोस्, हो होइनमा घटना सोध्नुहोस्, त्यो घटना भएको होइन, कसैले आँटी गरेन।
कोही बोल्नेवाला छैन। तपाईँलाई चाहिँ कसरी आँट गर्नुभयो?
सुन्नुहोस्, अब मैले त चुनाव लडिरहेको छु नि उसँग, म त एउटा वास्तविक मैले एउटा व्यवसाय गर्ने मान्छे थियो, होइन? म त छोडिसकेको थियो, सबै हेर्दा त्यहाँ जुन सिस्टम छ त्यो चुनाव कहिले पनि जित्न सक्दैन। तर पार्टीले भन्यो हाम्रो ब्याकग्राउन्डै कम्युनिस्ट पृष्ठभूमिको हो, हजुरबुवाहरू यो किसान आन्दोलन गरेको हो, नेतृत्व गरेको हो, त्यहाँबाट भन्नुहोस् हजुरबादेखि नै अनि त्यो एकदम जोडेको किसान आन्दोलनको नेतृत्वै गरेको हाम्रो घरले त्यो, होइन?
हजुरबादेखि नै तपाईँ पुष्पलालसँग जोडिएको हजुरबा।
रौतहटको जुन किसान आन्दोलन भयो नि, आज मोही लागू भएको छ, होइन? त्यो हाम्रै घरको आन्दोलन हो, त्यो हाम्रो घरबाट सुरुवात भएको आन्दोलन हो। उनीहरूको त्यो सङ्गठन बनाएर एउटा आन्दोलन गर्यो। त्यो समयदेखि 2015 सालदेखि 2064 साल भन्नु न होइन, त्यसम्म अहिलेसम्म एउटै घरमा अधिकार थियो। त्यो पुलिस प्रशासनको आडमा चुनाव जित्ने। विष्णुबहादुर जुन चुनाव लडेका थियो उहाँ बेला त्यो कुनै हालतमा चुनाव हार्ने मान्छे थियो, त्यसलाई पनि हराइयो। तर कसैले केही बोलेन, अहिलेसम्म बोल्दैन, कोही बोल्दैन, रौतहटको कोही बोल्दैन।
कोही बोल्दैन होइन? त्यसपछि तपाईँ इन्डियनहरू तपाईँ निवेदन दर्ता गर्नु भएको छ, भारतीयहरू आएको प्रशासनलाई दिनुभयो, त्यसपछि तपाईँ थप चासो गरिरहनु भयो, अब केही गर्छ मान्छे किन आए होइन?
म त होइन, यो त मैले त्यो पहिले भनिसकेको छु, यो चुनाव कसरी जितिन्छ उसको त म पुरै लेखाजोखा म गरिरहेको छु दिनदिनैको, कि उसको
अब आलमले केही गर्छन् भन्ने तपाईँलाई चासो भयो। तपाईँ आफै कानुन व्यवसायी।
म आफै लको विद्यार्थी, अनि उसको हेर्दाखेरि मैले के विचार गरेँ कि यो त सबैलाई त चुनाव कसरी जितिन्छ भन्ने विषय त हामीले गम्भीरतापूर्वक लिएको थियौँ। उही लिएको क्रममा यो सबै घटना घटाउँछ, यो चुनाव कब्जा गर्छ, यो पुलिसलाई यो आफ्नै अधिकारमा राख्छ, प्रभावमा राख्छ यो, अनि जहिले पनि पुलिस उसकै प्रभावमा हुने हो।
अनि अन्त इँटा भट्टामा मान्छे चाहिँ कसरी जलाइयो त? त्यो तपाईँले देखेको चाहिँ कुरा भनिदिनुहोस्
अब इँटा भाटामा त के गर्यो कि अब 6:30 बजीतिरको घटना हो, यो घटनापछि अब गर्दै अब उनीहरूको पुलिसकै नेतृत्वमै भन्नुपर्दा मलाई एकदम कुनै यसमा शङ्का छैन र पुलिसको नेतृत्वमै यो सबै लगेको हो।
न।
म भन्छु ट्र्याक्टर लगायत पुलिसको गाडीसम्म प्रयोग गरेको छ र सशस्त्रको सबभन्दा बढी प्रयोग भएको छ यसमा।
सशस्त्र प्रहरीको।
जिउँदै छ आज कृष्ण लामा एसपी, कुनै आज नेपालको आयोग छ भन्ने यस्तो खालको आयोग एउटा गठन गरेर मैले बोलेको कुरा सत्य हो कि होइन, सत्य होइन भन्ने म दण्डित व्यवहार हुन्छ, म उसको लागि म जिम्मा लिन्छु।
तपाईँ माथि छानबिन गर्नुहोस् होइन,
ल उच्च स्तरीय आयोग गठन गराएर होस्, चाहे न्यायिक छानबिन गराएर होस्, या कुनै यसको हुन्छ नि, यहाँ नेपालमा त छैन त्यस्तो प्रावधान कानुनले दिएको छैन, तर नर्को टेस्ट भन्ने थियो एउटा, यो टेस्ट गराइदिउ न।
मलाई बयान ल्याऊ।
म त यतिसम्म भन्छु तत्कालीन प्रधानमन्त्री गृहमन्त्रीको गराइ पुग्छ, आफ्ताब आलमको किन गर्नुपर्ने हो? उनीहरू सब यो विषयमा संलग्न छ। यो त राज्यले जुन गरेको छ नि व्यवस्था, यो जुन
सशस्त्रको प्रहरी कृष्ण लामा अहिले कहाँ हुनुहुन्छ उहाँ?
उहाँ त अहिले अब अपाहिज भएर शून्यमा प्यारालाइसिस भएर होइन, उहाँ त घरमै बेहोस हुनुभएको छ, पाप त लागिसकेको छ।
लाग्यो है दिनक।
यो त तिनजनाको म तिनजनाको बारेमा भनिदिन्छु हजुरको, यो तिनटी प्रमुख हो। ल दुर्गा भण्डारी सिडिओ साहेब, अनि यो सिडिओ साहेबको हालत के छ अहिले हेर्नुहोस्, उहाँको गएर पुरै पागल जसो स्मोकर भएर घुमिराख्नु भएको छ।
सिडियो।
किन? यो सबै यसको then हो। यो जनपदको एसपी तपाईँको यो लक्ष्मण नेउपाने जस्तो कर्तव्य गरिन्छ नि उस्तै भनिन्छ नि, उहाँ त टिकापुर घटनामा गएर आफ्नै वर्दीमै मरेको हो त्यो।
उहाँ त टिकापुर घटनामा पर्नु।
म त यही भन्छु, यो पापले गर्दा हो यिनीहरूको। यो पनि हामी भन्छौँ सशस्त्रको एसपी लामा, यो पनि हालत उसको उस्तै छ, प्यारालाइसिस भएर बसेको छ।
अब तिनवटा जो जो घटनामा संलग्न भए उनीहरूलाई राज्यले त सजाय दिएन, भगवान्ले त दिइसके।
भगवान्ले दिइसक्यो भन्दा यसमा मलाई आज कुनै दुमत छैन यसमा।
तपाईँलाई यो चेत चाहिँ कसरी आयो, यसरी चाहिँ लड्नुपर्छ, न्यायका पक्षमा उभिनुपर्छ भनेपछि तपाईँ हजुरबाको परिवार कम्युनिस्ट भएर हजुरबाको दीक्षाले तपाईँ यहाँ यो चेत आएको हो?
होइन, यो त म अलि यो पहिले हुँदाखेरि, म सानै हुँदाखेरि हाम्रो अब घरकै मान्छेहरू सब राजनीति गर्ने र कम्युनिस्ट पृष्ठभूमिको घरको हाम्रो ब्याकग्राउन्ड होइन। म 2000 मेरो 27को जन्म छ र 2036 सालको जन्म सङ्ग्रहमा म पुरै याद छ, म बहुदलको पक्षमा भोट माग्ने, कसरी माग्ने, हजुरबुवासँग टायर गाडामा बसेर घुम्थ्यो। त्यो बेला हाम्रो गाउँमा जीपहरू यस्ताहरू साधन थिएन। टायर गाडामा बसेर बहुदललाई भोट जित्नुपर्छ, बहुदल जिताउनुपर्छ, यो प्रजातन्त्रको लागि हो भन्ने हामी म प्रचार गरेको त्यो 9 वर्षको उमेरदेखि।
9 वर्षको उमेरदेखि।
अनि त्यो बेलादेखि मलाई अलिकति राजनीतिक चेतना नै थियो। म 46को आन्दोलनमा म जेलमा बसेको मान्छे हो, थुनामा बसेको मान्छे हो, म 21 दिन थुनामा राखेको हो मलाई होइन। म एसएलसीको परीक्षा दिएर अनि थुनामा परेको म, किन प्रजातन्त्रको लागि। तर यो आफ्ताब आलमले यो चुनाव कसरी जितिन्छ, त्यहाँको मान्छेहरू त अहिलेसम्म ब्यालेटै हेरेका थिएन।
ए ब्यालेटै देख्दैन मान्छेहरूले।
64 सालसम्म त्यहाँको मान्छेले ब्यालेट हेरेका थिएन, कुनै पनि बुथमा राम्रोसँग चुनावै हुँदैन थियो। र राजपुर गाउँको उसकै गाउँको स्पेसल भन्दाखेरि म त एउटा के इन्ट्रेस्टिङ कुरा भयो कि ब्यालेट हेरेका थिएन र एउटा शेख इद्रिसजी बित्नु भएको थियो, त्यो पछि उपचुनाव भएको थियो होइन। त्यो उपचुनावमा हाम्रो पार्टी तर्फबाट एउटा कलाम भनिकन चुनाव लड्नुभयो, अनि काङ्ग्रेसबाट आफ्ताब आलम, अनि नेकपा एमालेको नेतृत्व भयो। त्योपछि कि यो आफ्ताब आलमले आफ्नो गाउँको 9000 भोट, त्यो आफै 10,000 भोट आफैमा हाल्छ त्यो होइन, त्यहाँ मात्रै 5-10वटा भोट यताउता हुन्छ, त्यो क्याप्चरै गर्छ।
9000 भोट।
केन्द्रीय तहबाट सबैले खटायो केन्द्रीय नेता, पोलिट ब्युरो नेताहरूलाई त्यहाँ कि जानु मतदान त्यहाँ कसरी हुन्छ त्यो हेर्नुपर्छ, त्यो मतदानलाई त्यो भन्छ नि धाँधली नगर्न दिनको लागि उहाँहरूले त्यहाँ जानै दिएन पुलिसले। बाटैमा जब उसको सिमाना, गाउँको सिमाना नजिक गयो नि, अनि पुलिसले बाटोमा रोक्यो, हजुरको सुरक्षाको विषय छ, त्यहाँ जान मिल्दैन, अनि उहाँको गाडीबाट निकालेर पुलिसको गाडीमा राखेर अनि गौर जिल्ला प्रहरी कार्यालय पुर्याइदियो। यो विषयहरू एकदम गम्भीर विषयहरू हो कि यो विषय जुन अहिलेसम्म रौतहटको कसैले आँट गरेका थिएन। म त रियल भन्नुहुन्छ
तपाईँ प्रतिशोधले त होइन नि, होइन?
होइन, सुन्नुहोस्, यो प्रस्तुतले भनेको होइन, यो प्रस्तुतले गर्ने होइन, यो प्रस्तुतले कुनै यसमा छँदै छैन। म एकदम आफ्नो विश्वासमा भन्दछु, यो विषय राज्यले जान्नै पर्ने विषय थियो। मैले भन्नुहोस् न, यो आफ्नो जानको आँट नगरेरै बोलेको विषय हो यो। सबैले त यहाँ त राजनीति गर्छ आफ्नो संरक्षणको लागि, तर मैले वास्तविक यथार्थ विषय त उठ्दैन थियो भने अन्याय सहँदै हुँदैन थियो भनेको होइन, अन्याय हेरेर अन्याय सहनु भनेको यो त घटनाको अब त्यो बेलाको घटना हो।
अन्याय सहनु हुँदैन भन्ने लाग्यो तपाईँलाई? यो सबै डकुमेन्टहरू तपाईँले नै हो यो घटनामा तपाईँले?
मैले भन्छु नि त्यो बेलाको त अब यो भन्नुहोस् न अब इन्सेकको हो, मानव अधिकारवादीको यो पनि पुस्तकमा पनि यो घटनाको बारेमा त्यो बेला पुष्टि गरेको हो। त्यो घटनालाई र यो त्यो बेलाको कुन पत्रिकाको छैन यहाँ कटिन, म सबै पत्रिकाको यहाँ राखेको छु कटिन होइन। सुन, यो कुन पत्रिकामा थिएन यो विषयको चर्चा। तर दुर्भाग्य छ भने किन जब यो सुशीला कार्कीको बेन्चबाट आदेश भयो नि अनुसन्धान गर्नलाई, अनुसन्धानमा गयो नि, परम्पराकै अनुसन्धान छ यसमा। राज्यले यो विषयले अझ पनि म भन्छु, अहिले त न्यायालय बाझिया छ नि, एउटा जिल्लाले मान्नु कि जन्मकैद भनेको छ, अनि हाम्रो के भन्छ नि अब पूर्ण आवेदन भन्छ, उच्चले भन्ने यसलाई पुष्टि भएन भन्ने गरेको छ।
उच्चले चाहिँ पुष्टि भएन जन्मकैद हुनुपर्ने भनेर फैसला सफाइदियो।
अब मन भनेपछि एउटै कानुन, एउटै सुन्नुहोस् न, एउटै कानुन, एउटै व्यवस्था होइन, एउटै सिस्टम, एउटै किताब पढेको रहेछ।
अनि यो पहिला जाहेरी नै दिएन भनिएको थियो हो।
जाहेरी दिएको हो नि, सबभन्दा पहिला जाहेरी नै घटनाको भोलिपल्टै मैले गराएको जाहेरी हो एक नम्बरमा होइन। यो घटना के यसमा सबै उम्मेदवार, नेपाली कङ्ग्रेसको बाहेकको सबै उम्मेदवारले यसमा जाहेरी दिएको हो होइन, साइन गरेको छ, सामूहिक जाहेरी हो यो कि यस्तो यस्तो घटना भयो, नरसंहार भयो, यसको छानबिन हुनुपर्छ, यस्तो हुनुपर्छ। त्यसले राज्यले कुनै व्यवस्था गरेन, पीडित पक्षले पनि जाहेरी दिन खोज्यो, त्यो पनि लिएन। फर्स्ट पत्रकार सम्मेलनमा आएर रिपोर्टर्स क्लबमा मैले गरेको सार्वजनिक गर्यो घटनालाई कि यस्तो यस्तो घटना भएको होइन। तब यहाँबाट बाहिरको मान्छे, मानव अधिकारवादीहरू यी सबै गयो।
गयो। तपाईँले यहाँ पत्रकार सम्मेलन काठमाडौँ आएर पत्रकार गर्नुभएपछि
पत्रकार गरे सम्मेलन गरेपछि होइन, पीडित पक्ष पनि आयो काठमाडौँमा होइन, यो सबै गरेपछि मात्रै गएको त्यहाँ रौतहटमा
त्यो गरिएको चाहिँ किन थियो? त्यो किन मान्छे त्यसरी जलाउनु परेको थियो? के विपक्षमा मान्छे उभिएका थिए?
होइन। विपक्षमा केही उभिएका थिएन मान्छेहरू, यो त वास्तविक मान्छेहरू उनीहरूको आफन्ती मान्छेहरू थियो, तर घटना घट्यो।
किन गराइयो क्या त्यो घटना?
अब यो गराउने यसको योजनै थियो कि चुनाव कब्जा गर्नलाई, बुथ कब्जा गर्नलाई, यो बुथ कब्जा गर्ने, बम पड्काउने, बुथको नजिक मान्छे भागाभाग हुन्छ, आफ्नो ज्यान जोगाउँछ, अनि उनीहरूको एकलौती हुन्छ, पुलिस प्रशासन मिलेको हुन्छ, सबै भोट आफ्नैतिर हाल्छ अनि चुनाव जितिन्छ। उसले त मसँग धेरै डराएको थियो कि यो मान्छे अब एउटा आएछ, नयाँ जेनेरेसनको मान्छे हो, यङ मान्छे आइरहेछ चुनाव लड्न, योले पनि यसो पैसावाला छ, जसरी पनि चुनाव जित्छ कसमा लागेको छ, व्यापार गर्ने मान्छे, यो पैसा भरि खर्च गर्छ।
तपाईँ आफै पनि व्यापार गर्ने मान्छे होइन?
तर त्यस्तो केही थिएन, म त एउटा सामान्य मान्छे थियो, हेरिरहेको थिएँ उसको, तर उसको गतिविधि मैले एकदम राम्रोसँग हेरिरहेको थियो कि ऊ कसरी चुनाव जितिन्छ।
अनि पछि पुलिसलाई सोध्नु भयो नि तपाईँले, के भन्नुभयो पुलिसले त्यति बेला?
सोधेँ नि
लक्ष्मण जो स्वर्गमा हुनुहुन्छ अहिले, स्वर्गवास हुनुभयो।
म त तपाईँको यही भन्नु, यो विषयलाई घटना, यो रेडियो नेपालबाट घटना विचारबाट आधी घन्टा यो यसको विषयमा भन्यो कि रौतहटमा यस्तो यस्तो घटना भएको हो। त्यो घटना विचार पहिला एकदम रोचक उसमा सुन्थ्यो कि पहिला त्यस्तो टिभीहरू कम थियो, घटना विचार बढी रेडियो नै सुन्ने, अनि घटना विचार रेडियो नेपालबाट आउँथ्यो त्यो सबैले सुन्ने। यो घटना विचार भयो नि ऊ आँतेर मसँग कुद्दै कुद्दै रातिमा आयो 9 बजेतिर, अनि मलाई भन्यो साजी दाइसँग भेट्नु छ कता। मलाई डर लाग्यो कि यो मान्छे अब केही नयाँ षड्यन्त्र गर्ने हो कि समात्ने हो कि गिरफ्तार गर्न आयो कि होइन, यस्तो मलाई त आफै डर लाग्यो।
गिरफ्तार पो गर्न आयो तपाईँलाई होइन?
तर घरमा सल्लाह गर्दाखेरि अब पुलिस पछाडि लागेपछि त कहाँ भाग्न सकिन्छ होइन, बोलाउ के छ भन्ने विषय हेरौँ। उहाँले आउनुभयो 9:30 बजे रातिमा, तर आएर ऊ आफै मभन्दा बढी ऊ आफै डराउनु भएको थियो। अनि भन्नुभयो सर गल्ती त भयो शाहजी, मसँग ठुलै अपराध भयो होइन, यस्तो यस्तो भयो घटना हो। मैले उहाँलाई दुईवटा विषय सोधेको थियो, यो कतिजना मान्छे मरेको होला मैले सोधेँ।
सोध्नुभयो तपाईँले है?
मैले त उहाँले के भन्नुभयो कि सर कसले गन्न जाने हो कि कतिजना थियो, मान्छे त सबै पोका बनाइसकेका थियो होइन, हालिसकेका थियो, सुई सुई हाल्ने गाडीमा गर्ने, उतातिर मेरो पनि आँट भएन गएर हेर्ने कि कतिजना भन्यो। त्यहाँबाट अब राजबाट सञ्चालन भयो सुरु, माथिबाट आदेश आउन लाग्यो, अनि यसो घटना मिलाउनुपर्छ, जसरी पनि मिलाउनुपर्छ। मिलाउनलाई उनीहरू कुनै गरेन, त्यही स्रोत थियो यसलाई अब नष्ट गरिदिने, नष्ट गर्नलाई कुनै पाएको थियो, चिम्नी बाहेक अरू कुनै पाएको थिएन। एक खालको चिम्नीमा हाल्दै लाँदै चिम्नीमा हाल्दै अब विभिन्न तरिकाले उनीहरूको विभिन्न
त्यसपछि लाँदै चिम्नीमा हाल्दै पहिला बम पड्काइयो होइन त?
हजुर
त्यहाँ बम पड्काइयो पहिला।
बम पड्काइएन, बम त उनीहरूको भण्डारण गरेको, भण्डारण उनीहरूको विस्फोट भयो कुनै प्राविधिक कमजोरीले गर्दा। मलाई सुन्नमा आएको जस्तो थियो, के थियो भनिकन अब कि यो बनाउँदै थियो, लास्टको हुन्छ नि अब खात्रो
ए भोलिपल्ट बम पड्काउनका लागि बम भण्डारण गरिएको थियो, गरिरहेको थियो।
बम बनाएर भण्डारण गरिरहेको थियो।
त्यो भण्डारण प्राविधिक कारणले विस्फोट भयो।
अब कुनै प्राविधिकरणले कसैले भन्दै थियो कि त्यो बिडी हुन्छ नि, बिडी चुरोट जस्तो एउटा बिडी हुन्छ क्या तराईतिर, त्यो बिडी खाइँदै मुखमा राखेर बिडी खाइरहेको थियो।
बिडी
अनि यो उम्मेदवारको, विपक्षी उम्मेदवारको घरको बुथको नजिकै पड्काउनुपर्छ अलिकति ठुलो भनिकन, अनि मुखमा राखेर यसो कुरा गर्दै थियो, अनि स्वाट्ट उसको मुखबाट त्यो छुट्यो, चुरोट झऱ्यो तल, अनि त्यो बारुदमै पऱ्यो, अनि बारुद पऱ्यो, बारुद विस्फोट भयो, विस्फोट हुँदाखेरि भण्डारण विस्फोट।
बिडी झर्यो, मान्छे मर्यो, कति कति मर्यो भनेपछि उसकै मान्छेहरू मर्यो, मर्न चाहिँ होइन।
अब मान्छे त पुरै कति मऱ्यो कति मऱ्यो, मान्छे त उसकै थियो नि सबै।
मान्छे उसैको मर्यो, आलमकै समर्थकहरू
मान्छे त उसकै हो, सबै समर्थक र बदमास ल्याउने, प्रलोभन पारेर ल्याउने विभिन्न किसिमको होइन।
बदमासहरू जो चाहिँ ल्याइएको थियो। तपाईँले त्यहाँ पहिले यहाँ मा भन्नुभएको छ कि यहाँ 100 जना भन्नुहुन्छ, ती 100 जनै मरे पनि ती पनि मरेको हुनसक्छ होइन?
हेर्नुहोस् है, 100 जना उता एउटा गोठ थियो। अब गाउँमा तराईतिर अब सबभन्दा ठुलो भनेको गोठै हुन्छ कि, अनि गोठमै ल्याएर गर्ने कहाँ, यतिको मान्छेले राख्ने गर्ने, खाजा खुवाउनु पर्यो, चिया खुवाउनु पर्यो, कहाँ गर्ने त उस्तै उस्तै गोठमा आउँछ यिनीहरूको। यसमा
बुथ कब्जाका लागि बम बनाइएको थियो, बम बनाउन मान्छेहरू जम्मा भएका थिए होइन, त्यहाँ अरू उसका चुनावी समर्थकहरू पनि थिए होइन।
हजुर त्यही थुप्रै मान्छे थिए
थिएपछि त्यहाँ बम विस्फोट भयो।
भयो
त्यो बम विस्फोटमा भएका मरेका मान्छेहरूलाई व्यवस्थापन गर्ने विषय नै चाहिँ यो हो नि त होइन?
होइन। म त त्यही बेलाको म त आवाज उठाइसकेको थियो। 9 बजे तपाईँको 8 बजेको न्युजको, तपाईँ सबैको न्युजको हेर्नुहोस्, 8 बजेको न्युजको ब्रेकिङ न्युज सबैमा आइरहेछ। आउनु त 7 बजेको न्युजमा आइसकेको, तर अब म खबर गर्दै थियो सबै न्युजको, लगभग मसँग त्यो बेला लिस्ट पनि सबैको बनाएको थियो न्युजको, जति जति हुन्छ नि खबर गर्नु, मेसेज गर्ने, चुनाव थियो अब सबै खबर त गर्नु पर्यो, सबै सबैले फोन गर्यो, ब्रेकिङ न्युज चलिरहेको छ सबैको।
तपाईँले किनभने चुनावको लागि होइन।
अनि घटना पुष्टि नभएको, अब घटना पुष्टि गर्नलाई यहाँ प्रशासनले गर्नु पर्यो, घटना भएको हो भन्नु पर्यो।
पुलिस प्रशासनै मरेका मान्छेहरूलाई अनि ती जति मान्छे मरे तिनलाई लास चाहिँ लग्दै चिम्नीमा हाल्दै गरियो होइन त, इँटाभट्टाको चिम्नीमा,
अब प्रशासनै इन्भल्भ भइसक्यो, बोरा पाउँदै हाल्दै सबै गर्दै उनीहरूको सार्दै गर्दै होइन, कुन कुन चिम्नी, एउटा चिम्नीमा हालेको छ, उनीहरूको दुईवटा तिनवटा चिम्नीमा हालेको छ,
तिनवटा चिम्नीमा, इँटाभट्टाको चिम्नीमा
दुईवटा चिम्नीमा उनीहरूको आफ्नो आफन्तको सबै इँटा भाटाको चिम्नी सबै चिम्नीमा लगेर हाल्यो।
लगेर चाहिँ चिम्नीमा हालेपछि त आगोले खायो, त्यसपछि लास देखिएन, भेटिएन।
म त यो अब नष्टी गरेको यिनीहरू त। अनि यो पछिको अनुसन्धान जुन सुरु भयो नि, जुन सरकारी त्यो बेलाको अनुसन्धान थियो नि, सब नाटकीय अनुसन्धान भयो। कति फास्ट अनुसन्धान भएको हो त्यो, एक दिनमै जाहेरी दर्ता, उही दिन तपाईँको के भनिन्छ नि सबै अनुसन्धान गर्ने, बयान लिने, अनि त्यही दिन निर्णय गरिदिने, नचल्ने निर्णय गर्ने। अनि 18 दिनमा यिनीहरू यति फास्टमा ल्यायो कि हाम्रो के भनिन्छ महाधिवक्ता कार्यालयसम्म पुर्याएर 3 तहको चरण पुर्याइदियो, अनि 3 तहबाट निर्णय गरेर भयो, 18 दिनमै सिद्ध्यायो।
18 दिनमा।
अहिलेको नेपालको इतिहासमा यो जघन्य अपराधको, चाहे कर्तव्यजान मुद्दाको भनौँ, चाहे कुनै पनि हत्याको मुद्दाको 18 दिनमा अहिलेसम्म महाधिवक्ता कार्यालयसम्म पुगेको छ। अनुसन्धान गर्नलाई नि पुलिसले 18 18 दिन 20-20 दिन थुनामा राख्छ, निर्णय गर्यो।
अनि महाधिवक्ता कार्यालयले मुद्दा नचल्ने भन्ने निर्णय गर्यो होइन त।
अनि यो निर्णयलाई गरिसक्यो।
त्यति बेला को हुनुहुन्थ्यो महाधिवक्ता?
महाधिवक्ता मैले भन्न गाह्रो हो मलाई, त्यो बेला को हुनुहुन्थ्यो होइन, नाउँ बिर्सिरहेको छु होइन, तर जब निर्णय भयो नि महाधिवक्ताबाट 18 दिनमा हेर्नु होला यो। अनि त्यो पछि अब म त के गरेँ, यो मुद्दालाई अब पीडित पक्षलाई पनि बहुत गाह्रो भयो त्यो बिच। अनि यो लिनलाई हामी के गर्यौँ कि अब खोज्दै खोज्दै वकिल पुग्यो भने अहिले उहाँ पनि हुनुहुन्छ भन्न मलाई अब अप्ठ्यारो भएर, तर अब के भन्नु भने तब गएर यो मुद्दा दर्ता भयो अर्को पक्षमा गएर सर्वोच्चमा, अनि सुशीला कार्कीको बेन्चबाट यो आदेश भयो,
तपाईँले वकिलहरू समाउनु भयो।
वकिल समायो। हाम्रो केदारजी हुनुहुन्थ्यो त्यो बेला होइन, अनि के भन्नुहुन्छ नारायणजी, उहाँहरूले दुईजनाले बडो यसमा सहयोग गर्नुभएको छ। अनि उहाँ दुईजनाले यसमा मुद्दामा हेर्नुभयो, अनि सुशीला कार्कीको सर्वोच्चबाट यो आदेश भयो। अनि आदेशलाई पनि कारवाही नगर्ने, आदेशलाई पनि कारवाही नगर्ने, अब आदेशले कारण
सुशीला कार्कीले चाहिँ त्यो महाधिवक्ताले गरेको निर्णय उल्टाइदिनु भयो भनौँ न, खारेज उल्टाइदिनु भयो, त्यसपछि मात्रै मुद्दा चल्यो।
उल्टाइदिनु उल्टाइदिनु भयो नि त, तब मात्रै मुद्दा चल्यो।
पछि राज्यबाट समर्थित सङ्गठित अपराधी हो, राज्य संलग्न सङ्गठित अपराधमा परिणत गरेछन् होइन त्यति बेला। यो मान्छे मार्नै मात्रै होइन।
यसको म त किट, सुन्नुहोस् न, म त किटेरै म तपाईँको भनिसक्यो, तत्कालीन सरकार प्रमुख जो जो थियो नि भन्नु न, राज सञ्चालन गर्ने सबको इन्भल्भ नभएर यो घटनालाई ढाकछोप गर्ने आँटै थिएन कसैले। जो पुलिसको आँट थिएन, एसपीको आँट थिएन,
त्यति बेलाको राजनीतिक रूपमा नेतृत्व भनेको गिरिजाप्रसाद कोइराला, पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेको माधव कुमार नेपाल।
होइन होइन, त्यो बेला त होइन, त्यो बेलाको त अब भन्न यो मिल्यो, तर प्रधानमन्त्री हुनुहुन्छ गिरिजाप्रसाद कोइराला, गृहमन्त्री कृष्णप्रसाद सिटौला, यो दुईजनासँग सोधे पुग्छ यो मुद्दाको बारेमा।
गिरिजाबाबु त अब स्वर्गीय भइसक्नुभयो।
उहाँ त बित्नुभयो, अब उहाँको त कुरा नगरौँ, तर जो जिउँदैछ नि यो घटनाबाट म भन्छु वञ्चित छ, मलाई थाहै छैन, म मान्दैन यो कुरालाई।
तपाईँले चाहिँ कसरी, मैले अघि पनि भने तपाईँलाई, तपाईँले पूर्वाग्रहले त यो कुरा भन्नु भएको छैन नि।
होइन होइन, सुन्नुहोस् है, यो म नभए दिपकजी, यो कसैको रौतहटको मान्छेको आँट थिएन यो मुद्दालाई यहाँसम्म पुर्याइदिनलाई।
एउटा जिउँदो तपाईँ हुनुहुन्थ्यो,
यति आएर भनिदिने पनि अहिलेसम्म आँट गरेका छैन रौतहटको मान्छेहरूले। तपाईँहरू सुन्नुहोस्, यो माइक म आज तर्साउनु भएको छ नि, यो कहिले काहीँ लगेर रौतहटको ठुला बडासँग पनि तर्साइदिनुहोस्, यो घटनालाई पुष्टि गराउनुहोस्, उनीहरू बोल्न सक्छ।
बयान दिने पनि आँट गर्दैन। भनेपछि तपाईँलाई यो एकदम चेतले नै यी सबै डकुमेन्टहरू तपाईँले
यो त मैले खडा गरेको डकुमेन्ट, मेरो एउटा कर्तव्य पनि भयो।
सचेत नागरिकको
म सचेत नागरिकको जिम्मेवारीले चुनाव एउटा लड्दैछु भनिकन कसँग म चुनाव लड्दैछु, यो पनि मेरो जिम्मेवारीमा भयो नि। म पनि जनतालाई, कार्यकर्तालाई, रौतहट जिल्लावासीलाई के भन्ने, यतिकै चुनाव लड्न आएको हो, अरू नेता जस्तो म डराएर भाग्ने र गर्ने आँट गरेर म त्यो बेलादेखि अहिलेसम्म यो विषयले उठाइरहेको छु। यो कम्तीमा राज्यले,
राज्यका तर्फबाट न्यायिक आयोग गठन गरेर छानबिन होस्।
म त भन्छु कि यसलाई यो विषय सुन्नुहोस्, मलाई एउटा दुःख पनि लाग्छ कि एउटा मान्यको विरुद्ध, एउटा मन्त्रीको विरुद्ध यो बोल्न पनि मलाई वास्तविक अनुसार मलाई पनि लाज पनि लागिरहेछ कि राज्यले जुन काम गर्नुपर्ने, जुन विषय म बोलिरहेको छु, ल मान्नु न कि यो अनुसन्धान 12 वर्षपछि भयो, अरूले भन्दैछ कि घट्ने नभएको हो, घट्ने नभएको मान्छु म एकछिनमा, घट्ने भएको छैन। तर यो जुन प्रत्येक जसी जुन दुईटा छ घाइते आएर जुन भन्या छ सफी मोहम्मद र के भनिन्छ नि हाम्रो गौरीशङ्कर चमार रामले, उसको विषय सुन्ने कि नसुन्ने?
कहाँ छन् तिनीहरू अहिले?
अहिले त एकजना इन्डियाको छ, एकजना नेपालकै छ, एउटा सर्लाहीको छ। र यो घटनाको बडो इन्ट्रेस्टिङ कुरा छ कि जसले यो जाहेरी पनि दर्ता गरायो, मुद्दा पनि गरायो होइन, उसकै बयान चेन्ज छ र टोटली अब भन्न मलाई केही लाज लाग्दैन, अब भन्न पनि यो साम्प्रदायिक विषय होइन, जति यसमा मुस्लिमहरू जति थियो नि टोटलीको बयान चेन्ज भएछ। अमाना खातुन जसको श्रीमान मर्या छ, जसको ज्वाइँ मर्या छ शमसुल मियाको, उसको बयान उल्ट्या छ। जाहेरी दर्ता गराउने, मृत्यु दर्ता प्रमाणपत्र बनाउने अनि जाहेरी गरेर बयान चेन्ज गर्ने, सब यो केही भनिन्छ नि रोक दबाव मैले यहाँ हेरेको छु, डर त्रास कस्तो छ हुन्छ मान्छेको, उनीहरूसँग सोध्नुपर्छ। सबैको ल्याउँदै बयान चेन्ज गराउँदै, या बलले होस् या प्रलोभनले होस्, जुन तरिकाले होस् बयान सबैको चेन्ज गराएछ। तर बयानले खास अदालतमा केही फरक पर्दैन। तर अदालतको आज के भयो, अदालतको आज जति आज नेपालमा आलोचना भइरहेछ नि, सुन्नु, अदालतको जति नाम बदनाम भइरहेछ नि, सुन्नुहोस् न, एउटा जिल्ला अदालतले त्यही सदर गर्ने, एउटाले बदर गर्ने, जो यस्तो किसिमको आएछ नि दोहोरो जुन भन्नुहोस् न, अब के भन्ने, अब न्यायालयले भन्न बहुत गाह्रो भइरहेछ भन्न।
अदालतै बदनाम गराइयो होइन?
तर यो सम्झलाई सोल्भ गर्नलाई म यति भन्छु म होइन, राज्यलाई कि कम्तीमा अब एउटा न्यायिक छानबिन गरेर होइन, न्यायिक छानबिन गरेर यसलाई टुङ्ग्याइदिनु पर्ने विषय यो हो कि होइन घटना। यो कुनै मामुली घटना चाहियो, चान्चुने घटना होइन, किनकि यो राजको एउटा जुन आज तरिकाले बदनामी भइरहेछ कि नेपालमा यस्ता यस्ता पनि हुन्छ, अदालतमा पनि विश्वासको जुन सृजना भइरहेछ यिनप्रति यो सब विषय टुङ्गिन्थ्यो यो विषयमा। कि एउटा ठिक छ, म हुन्छ एउटा मान्छे हुन्छ बाबा, एउटा कुनै मान्छेले भनिदिए यस्तो राम्रो हुन्छ हो, मैले भनिदिएँ हो होइन नि, राज्यले टुङ्ग्याउनु पऱ्यो नि वास्तविक घटनाको।
तर यी डकुमेन्ट त्यत्तिकै तयार भएका चाहिँ होइनन् होइन?
यो डकुमेन्ट सुन्नुहोस् न, यो डकुमेन्ट कुनै बनाएको डकुमेन्ट, यो त डकुमेन्टलाई त सुन्नुहोस् न, अब यो फैसला गर्ने यो डकुमेन्ट हेर्नलाई मान्छे कम्तीमा 5 घन्टा लाग्छ, 10 घन्टा लाग्छ यो हेर्नलाई, सर्ट सर्ट विषयवस्तु हेर्नलाई त कम्तीमा 2 दिन पढ्नुपर्छ, 3 दिन लाग्छ अध्ययन गर्न, यतिकै हो र डकुमेन्ट त छ नि यहाँ त, यो पब्लिक छ।
यो तपाईँले जुन एक अँगालै ल्याउनु भएको छ अहिले होइन, तपाईँको छ यहाँ डकुमेन्टहरू, म पनि अलिकति पब्लिकलाई पनि तपाईँलाई म देखाइदिउँ होइन।
यो त सम्म यो थुन्चेकको बहससम्मको यो 4वटा मैले फाइल बनाएको, यो बुकी बनाएको मैले त
अब यो तपाईँको यो तपाईँ एउटा यस्तो बुक छ होइन, तपाईँले यो घटनालाई सार्वजनिक गर्नमा वास्तवमै तपाईँले चाहिँ होइन, अब यो तपाईँको यो चार, अब यो तपाईँले भन्नुभयो यहाँ तपाईँलाई चाहिँ अझै चारवटा यसको अझै बाँकी छ।
4वटा भयो त्यो। अनि 4वटा अझ पनि छ यसको, अझ 4वटा छ। यो त थुन्चेक बहससम्मको छ, अनि त्यो पछिको प्रोसेसको छ।
यो यता ल्याउनुहोस्, यो यता दिनुहोस्, सबै मलाई दिनुहोस्, सबै मलाई दिनुहोस्, सबै दिनुहोस् एकपटक।
यो लिनुहोस् त,
यो तपाईँको त्यति बेलाको यो पत्र पत्रिकाहरूको फाइल तपाईँले व्यवस्थित चाहिँ गर्नुभएकै रहेछ।
पत्र पत्रिकाको फाइल हो,
यो पनि त्यति बेलाको डकुमेन्ट जो बयानहरू लिएर उजुरीका मुद्दाहरू।
डकुमेन्टहरू छ, जो बयान गरेको, कसरी कहाँ कहाँ गरेको, उजुरी गरेको, कहाँ हामी मानव अधिकारमा दियौँ, कहाँ कहाँ गयौँ होइन, कसरी हामी सर्वोच्च पुग्यौँ, कसरी जिल्लामा पुग्यौँ, कहाँ पूर्णवेदन पुग्यौँ, त्यो सबै छ हामीसँग। त्यो यो जिल्लाको फैसला हो त्यो।
अब तपाईँको माग चाहिँ के छ भने यी मैसँग भएका डकुमेन्टहरूमाथि मात्रै न्यायिक आयोग बनाएर छानबिन गरिदिए पनि पुग्छ होइन त?
यो त मकै भएको होइन, म त धेरै त्यो बेला म आफै त्यो धेरै नभएको डकुमेन्टहरू मैले उपलब्ध गराएको। त्यो त 12 वर्ष जुन थियो नि त्यो घटनालाई यिनीहरू त आफ्नो तरिकाले एउटा मिलाइसकेको थियो, निर्णय गरिसकेको थियो, यो घटना भएको होइन भनेर पुष्टि गरेर बसिसकेको थियो।
पुलिसले र प्रशासनले त त्यसो गर्यो, भइसकेर उनीहरूले चाहिँ नि त्यो कुरालाई फाइल बन्द भन्छ त्यसलाई है त, फाइल क्लोज गरिसकेका थिए।
पुलिसले प्रशासनको मिलोमतमा भइसकेको थियो, यो फाइल बन्द भन्छ गरिसक्यो, क्लोज गरिसक्यो। अब यो सर्वोच्चको ढोकढोका नढकढकाएसम्म यो न्यायालयमा यो फाइल त बढ्दैन थियो अगाडि।
त्यसपछि तपाईँलाई लाग्यो होइन यो गर्न हुँदैन, अब यो कुरा अगाडि बढ्दैन भनेपछि तपाईँले महाधिवक्ताको निर्णय विरुद्ध तपाईँ सर्वोच्चमा जानुभयो होइन त?
सर्वोच्चमा गयो हामी,
तपाईँ आफै जानुभयो?
म आफै गएँ होइन, पीडित लिएर गएको, म आफै गएको होइन। मैले त अब के थियो र होइन, म पीडित लिएर गएको नि,
ए पीडितलाई लिएर जानुभयो। त्यति बेलासम्म चाहिँ पीडितले तपाईँलाई साथ दिए?
पीडितले साथ दिए नि।
त्यति बेलासम्म
पीडित त त्यसको घटनाको 4 दिनपछि साथ दिन सुरु गरिसक्यो हामीले। 4 दिन पीडितले साथ दिनु, पीडितले नदिए म त के थियो र, घटनै पुष्टि हुँदैन थियो नि।
पीडितले चाहिँ।
पीडितले त आयो, पत्रकार सम्मेलनमा आयो, पीडितले यो सबै ठाउँ मानव अधिकारवादी सबै ठाउँमा गयो होइन।
अनि ती पीडितहरू चाहिँ अहिले चाहिँ किन बोल्न चाहँदैन? प्रलोभनले?
होइन, पीडितमा त एउटा पीडितको त हत्या भइसकेको छ नि, यो बहुत ल रोक्साना खातुनको हत्या भयो, एउटा जाहिरीवालाको हत्या भएको हो, त्यो पनि गोली हानी हत्या गरेको हो।
फेरि
र हत्या मात्रै होइन, त्यसको दुईचोटि प्रयास पनि, त्योभन्दा हत्या हुनुभन्दा पहिला दुईचोटि हत्या गर्ने प्रयास गोली चलाएको थियो। त्यो बेला एसपी रौतहटको घनानन्द भट्ट थियो, उहाँले भन्दाखेरि उहाँ रोक्साना खातुन आफ्नै घरमा बस्दाखेरि त्यो पुलिसले भन्दैछु सरी, त्यो अपराधीले गोली हान्न उसले हाल्यो, तर गोली छल्यो, कसरी अब छल्यो, ऊ पनि हतारमै गोली हान्यो, गोली लागेन उसलाई। अनि मलाई त्यो पीडित पक्ष रुचि भनेर मलाई त्यो गोली हानेको, अनि 9 9:30 बजी घटना थियो बेलाको। अनि मैले तुरन्त फोन गरेँ प्रहरीलाई होइन, अनि एसपी साहबसँग कुरा गरेँ। अनि एसपी साहबले उहाँले के गर्नुभयो कि दुईवटा पुलिस खटाइदिनु भयो उनका सुरक्षामा। अब त्यो आइमाईले सुरक्षा पनि गाह्रो भयो, किन उसको घरमा शौचालय छैन, केही छैन। अब दुईजना पुलिस दिनभरि उभिरहेछ, बिहानदेखि बेलुकासम्म रातिसम्म, अब उसलाई धेरै गाह्रो भयो। फेरि मलाई पीडितले पुग्नु गऱ्यो के पठाइदिन लाग्नुभयो, मलाई त धेरै गाह्रो भयो यो पुलिसले गर्दा। अब पुलिसको पनि कर्तव्य हो, म जहाँ गएँ मलाई निगरानी गर्नुपर्ने, म खेतमा अब शौचालय गर्न जाने बेलामा पनि पुलिसले निगरानी गर्ने, त्यो मुस्लिम समुदाय।
एक त मुस्लिम समुदाय
अनि पछि गएर उसलाई भन्यो कि अपराधी समात्नुहोस्, अपराधी समात्नुहोस्, नत्र यो पुलिसलाई अब राखेर त कुनै फाइदा छैन त्यसलाई, उसलाई त गाह्रो भयो सर।
होइन,
अनि उहाँले भन्नुभयो ठिकै भन्नुभयो होइन, अनि पुलिसले तानिदिनु भयो। ठिकै उसको 8-9 दिनपछि फेरि हत्या भयो उसको। अनि अपराधी यतिसम्म उसलाई गरेको। अब एउटा त जाहिरीवाला मरिसक्यो, अब एउटा श्रीनारायण सिंह, त्यो पनि बेचारा अब यति बुढो भइसक्यो कि 85 वर्ष, बोल्नलाई उसलाई गाह्रो छ, 84-85 वर्षको मान्छे हुनुहुन्छ,
उसको को परेको थियो त्यहाँ?
छोरा
छोरा परेको थियो होइन।
दुइटैको छोरै थियो, तर एकजनाको श्रीमान बाहिर थियो। अनि उहाँ हुँदाखेरि
अहिले खातुनको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ?
त्यो उहाँ त कतारतिर हो सायद होइन। अब अर्को आयो, बिहे गरेर गयो, उनीहरू मुस्लिममा यतिको खास फरक पर्दैन होइन, उहाँ पहिलादेखि नै उतै थियो, पछि आएर पनि अर्को बिहे, रोक्साना मरेपछि अर्को बिहे गर्यो अनि गइहाल्यो उता उतितिर, उसको कुनै मतलब छैन, चासो छैन यो विषय लिएर। छोरा मऱ्यो, श्रीमती मऱ्यो, चासो छैन, उयो कुनै चासो छैन।
तर चासो छैन उसलाई।
अब यसलाई हामी के भन्ने, अब बहुत गाह्रो विषय,
जसको छोरा मर्यो, श्रीमती मर्यो, उसलाई घटनाको चासो छैन।
चासो छैन। अनि एकजना छ अब हाम्रो श्रीनारायण सिंह, श्रीनारायण सिंहको चासो छ, अब बेचारा अब बोल्न भन्ने यति आर्थिक स्थिति कमजोर छ कि काठमाडौँ आउनलाई उसले गाह्रो भइरहेछ, पैसाको जो लगाइरहेछ, काठमाडौँ पुग्नलाई अब के गर्नु, न्यायालयमा गएर रिपोर्टिङ गर्नलाई अस्ति मसँग कुरा गर्नुभएको थिएन, मसँग पैसा छैन,
ए यहाँ न्यायालयमा गएर त्यो फैसला चाहिँ विरुद्धमा जुन उच्चबाट फैसला भयो होइन, त्यो फैसला विरुद्धमा उजुरी गर्न आउन पैसा छैन,
फैसलाको विरुद्धमा उसलाई न्याय पैसा छैन उसँग, यति आर्थिक अभाव छ। उहाँ त अस्ति भन्नुभयो मेरो त्यो 2 बिघा 3 बिघा जग्गै बिक्यो अरे यो मुद्दाले गर्दा, कुद्दै आउँदै जाँदै खर्च होला, वकिलको फिस होला, यताउता होला होइन, अब गर्दै होला यो होला यो।
त राज्यले चासो गरेको छैन।
अब राज्यले के चासो गरेको छ, राज्यले कुन चासो गरे हो? राज्यले त हेरिसकेको छ राज्यको चासो के छ भनिकन यसमा होइन, राज्यको कुनै चासो छैन यो विषयलाई। तर यो विषयलाई म यहीसम्म भन्छु कि यति यो अमानवीय र निन्दनीय घटना हो यो घटनालाई जसरी पनि निन्दा गर्ने पुग्दैन कि
तपाईँलाई कस्तो लाग्छ अहिले त्यो त्यति बेलाको त्यो दृश्यहरू, त्यति बेलाको घटनाहरू सम्झिँदा अहिले क्या?
त्यो। अब त यो हिन्दी फिल्मको हुन्छ नि, यो हिन्दी साउथको फिल्म भनिन्छ नि, हिन्दी फिल्मको कहानी जस्तो लाग्छ यो घटना हुने तर कसैलाई केही नहुने।
तपाईँ यत्रो दुःख गर्नुभयो, यत्रो फाइलहरू खडा गर्नुभयो
मैले एउटा भन्न खोजेको छु कि यो अपराधमा जति आफ्ताब आलम दोषी छ नि, उतिकै पुलिस प्रशासन पनि दोषी छ कि यो घटनालाई वास्तविक अनुसन्धान गर्नुपर्थ्यो नि, उतातिर पनि गर्नुपर्थ्यो। ल म तपाईँ एउटा भन्छु, 12 वर्षपछि यो घटनालाई आदेश भयो, ल ठिक छ घटना पुष्टि भयो, तर यो घटना दबाउने को थियो? त्यो बेला निवेदन परेको थियो, त्यो निवेदन जुन बेला तत्कालीन घटना भएको भोलिपल्टै निवेदन परेको, अनि पुलिस प्रशासनले चासो नदेखाएको कि यो राज्य सङ्कलन थिएन विषय लिएर?
भनेपछि अहिलेसम्मका त्यहाँ गएका पुलिसहरूलाई पनि अनुसन्धान गर्नुपर्ने रहेछ त होइन, पुलिस प्रशासनलाई।
पुलिस प्रशासन सबैले नियन्त्रणमा लिएर गर्नुपर्ने हो, नियन्त्रणमा लिएर गर्नुपर्ने हो, तब यो घटनालाई उजागर हुन्थ्यो। यो घटना आज जस्तो कलङ्क लागेको छ नि घटनामाथि, धब्बा लागेको छ नि, त्यो धब्बा नहुने हो। एकातिरै अनुसन्धान भएको छ, अर्कोतिर अनुसन्धान भएको होइन यो त घटनाले। अनि एउटा आफ्ताबलाई खालि दोषी बनाइदिने, आफ्ताबले त चुनाव जित्नको लागि गरेको थियो, पुलिस प्रशासन कसो जिताउनुको लागि गरेको हो?
म यो विषय उठाउन खोजेको छु।
राज्यको संरक्षण त उसले गर्नु पर्थ्यो,
राज्य समस्या तुले मैले भने आफ्ताबले त चुनाव जित्नको लागि बम बनायो, ल ठिक छ मानौ, मैले त्यो ठुलो अपराधी मान्दैन उसलाई।
आफ्ताबले बम बनायो।
यो सबभन्दा ठुलो अपराधी जोगाउने को हो उसलाई? राज्यले के गरेको? घटना घटेको ठाउँ र इलाका प्रहरी कार्यालय 1 किलोमिटरको पनि दूरी छैन, सिधा आँखाले देख्ने हो।
त्यति बेला को थियो त्यहाँ इन्सपेक्टर?
इन्सपेक्टर होइन, सही थियो त्यहाँ, के विक्रम शाह भनिकन थियो, शाहनी हो होइन। त्यो सबभन्दा यो घटनाको जुन न्याय त्यो छ नि, यो बोली जति चेन्ज गरेको छ नि, मलाई जिल्ला प्रहरी कार्यालयले फोनमा भन्यो यता आऊ उता जाऊ होइन, मेरो सरुवा गरिदियो, त्यो बेला तानिदियो, सब यो बनावटी कुरा हो। मनमा जे लाग्यो त्यही बोलेको। त्यो घटना स्थलमा घटना हुने ठाउँमा उनीहरू त्यहाँ गार्ड बस्ने हो,
पुलिसहरू,
पुलिसहरू गार्ड बस्ने हो त्यहाँ।
उनीहरूलाई थाहा छ त्यति बेलाको सम्पूर्ण त्यो जुन राजापुरको चाहिँ प्रहरी चौकीमा भएका पुलिसहरूलाई सबैलाई बोलाएर सोध्ने हो भने सबैले घटना थाहा भइहाल्छ।
थाहा छैन, सङ्कलन छ सबैलाई। मैले भनिसकेँ त्यसमा कुनै दुई मत छैन।
त्यसमध्ये अहिले कतिपय त मरे होलान् होइन।
म यसको भन्छु नि, एउटा न्यायिक बनाएर जाँच गरोस्। मैले भनिरहेको जति कुरो छ नि, सबभन्दा बढी दोषी भन्नेको यो घटनामा पुलिस प्रशासनै आउँछ। तब आफ्ताब आलम, आफ्ताब आलम चाहिँ यसको एउटा घटनाको एउटा कारिन्दा हो। यस्ता त घटना कति गराएको हो, कति गरेको, कति गरेको हो,
अफ्ताबले चुनाव जित्नलाई यो गर्यो, दुर्घटना जन्ने ढङ्गले त्यो घटना भयो, तर दुर्भाग्यवश त्यो घटना भयो, तर त्यसपछि उत्पन्न परिस्थितिलाई पुलिसले जसरी टेकअप गरेर अगाडि बढ्नु पर्थ्यो, पुलिस स्वयं गएर अफ्ताबसँग मिलिदियो।
दुर्भाग्यवश भएको घटना हो त्यो। उसको साँठगाँठ र यसको कुरा यति नै हो।
यति चुरो कुरा त यति हो नि त होइन।
उसको साँठगाँठ योदेखि होइन, कुनै पनि चुनाव
पुलिसले त्यो घटनास्थलको मुचुल्का भन्छ नि त होइन।
सबै हुने त्यहाँ त्यतिसम्म हुँदैन। सुन्नुहोस्, त्यो घाट के हुन्छ भनिकन त्यहाँ पुलिस प्रशासनको अड्डा हुन्छ, त्यहाँ स्रोतको अड्डा हो त्यो ठाउँ। राजपुर फरदवा भन्नेको पुलिस प्रशासनको स्रोतको अड्डा हो। अपराधी काम, तस्करको काम, जति तपाईँको लेनदेनको काम, अवैध काम त्यही गाउँबाट सञ्चालन हुन्छ र त्यही एरियाबाट सञ्चालन हुन्छ। जति इन्डियाबाट बोर्डरबाट माल ल्याउनु पर्ने हो, केताबाट केही पठाउनु पर्ने हो, अहिलेसम्म त्यो बाटो युज हुन्छ। र त्यसको स्रोत भनेको संरक्षण गर्ने, गराउने यिनीहरू आफ्ताब आलमको घर हो, यिनीहरू त्यस्ता हुन्छ त्यहाँ प्रतिक्रिया। र पुलिस प्रशासनको बडो मेलमिलाप हुन्छ उनीहरूसँग, उसको अगाडि कसैले बोल्दैन, कसैको चल्दैन, बोल्ने आँट पनि हुँदैन र पहिलादेखि उनीहरूको संरक्षण पनि हुन्छ। अनि त्यसले गर्दा के हुन्थ्यो कि त्यहाँ सबैको जमघट हुने, अब त स्रोतको ठाउँ हो त्यो। अनि स्रोत हुँदाको ठाउँमा के गर्ने कि अब पुलिस प्रशासनको अगाडि बोल्न नहुने। अनि सबै चुनावमा, यो चुनाव मात्रै होइन, त्योभन्दाको सबै चुनाव, अहिले बल्ल चुनाव अलि राम्रो हुन लागेको छ, अहिले त त्यति छैन, तर पहिलाको जति पनि चुनाव हुन्थ्यो नि सबै चुनाव त्यो उनीहरूको दादागिरीमा हुन्थ्यो चुनाव, र त्यसमा राज्यले संरक्षण गर्थ्यो, बोल्नै नहुने, उसको विरुद्धमा तपाईँ बोल्नुहुन्छ मुद्दा कुनै न मुद्दा तपाईँको लगाइहाल्ने र तपाईँले थुनिहाल्ने।
पछि पुलिस नै बिक्ने है, कस्तो गम्भीर घटना तपाईँले आज सार्वजनिक गरिरहनु भएको छ।
म यो सार्वजनिक गरिरहेको छु, वास्तवमा यो बहुत चासोको विषय हो। म त बोल्ने मन लागेको थियो यो विषयमा होइन। यो खालि एकातिर अनुसन्धान, यो त आफ्ताबले खालि दोषी बनाउने होइन। म त आफ्ताबले त्यति वास्तविक भन्छु, यो त एउटा आफ्ताब त एउटा सामान्य एउटा पार्ट मात्रै हो, एउटा बेचारा मात्रै पार्ट मात्रै हो, अरू केही छैन यो।
यो अफ्ताब मात्रै, अफ्ताब त एउटा सामान, एउटा पाटो मात्रै हो।
तर यसको अनुसन्धान भयो नि राम्रोसँग गर्न खोज्यो नि भन्ने मैले भन्छु नि, गरोस् न राज्यले, किन नगरेको हो? धेरै ठुला बडा यसमा जान्छ, यो घटनासँग यति जान्छ कि भन्ने मिल्दैन कि जति जान्छ भनिकन। अनि जति यो पुञ्ज खोजिया छ, जति यिनीहरू खोजिया छ, मैले भने यो अनुसन्धानै किन भयो हप्तामाथि एउटा
ए लास्टमा गएर अफ्ताबलाई तेर्साइदिएर अरू सब उम्केर हिँडिरहेको छ।
हप्ताले एउटा अनुसन्धान गरेर सबै उम्केर हिँडिरहेछ, त्यसले गर्दा यो मुद्दा कमजोर भएको हो।
ए
न त यो मुद्दा त यति हाइलाइट मुद्दा हुन्थ्यो, राज्यले यो थाम्नै सक्ने मुद्दा हुन्थ्यो, नेपाल देशको भनिकन एउटा हुन्छ नि,
अफ्ताबतिर खन्याइदिए, अरू अपराधी जति जोगिएर हिँडे,
अन्याय दियो, अरू जोगिएर हिँड्यो
तानिन सक्ने तानिनेहरू जति सबै।
सबै उनीहरूको यही। यसको त सबभन्दा एउटा अरू पनि पार्टी के छ भने यसको विषयमा घटना त घट्यो, राज्यले जोगायो, अनि जति यिनीहरू मिलुमतुमा गर्यो नि, यो सब विषय चासोको विषय मलाई मात्रै भयो, रौतहटको मान्छेहरूलाई चाहे रौतहटको नेताहरूलाई भएन। यो मुस्लिमहरूको अलि बाहुल्य भएको क्षेत्र हो त्यो, सबै नेतालाई त्यहाँको जति छ नि अरू क्षेत्रको भनौँ न, अब तावलमको 2 नम्बर क्षेत्र पर्छ भने म त चुनाव लडेको बेलामा 6वटा क्षेत्र थियो होइन, अहिले 4वटा छ। तर किन बोल्दैन भने सबैलाई मुस्लिमको भोट चाहिरहेको हुन्छ, यसको विरुद्धमा बोलिदियो भनिकन मलाई यो भोट दिँदैन। त्यसले गर्दा रौतहटको नेताहरू ज्यूहरूले यसको विषयमा बोल्दैन
पछि आफ्ताबकै परिवारको मान्छे पछि यही घटनापछि एमालेतिर जानु भएन,
होइन। आयो आफ्नो स्वार्थको लागि एमाले पार्टीमा पनि आयो, टिकट पनि पायो, चुनाव पनि जितिसक्यो।
चुनाव पनि जितिसक्नु।
उसँगै सोध्नुहोस् ल, मुस्ताक राजा भनेको चिम्नी भाट्टाको जुन जाहिरीमा बोध गरेका छ, त्यो चिम्नीमा हालेको छ मान्छेलाई, उसकै बुवाको नाम हो मुस्ताक र उसकै छोरा अहिले वर्तमान प्रदेश सभासद छ। उसँगै सोध्नुहोस् घटना हेरेको हो कि होइन, हो कि होइन, यति मात्रै सोध्नुहोस् न। बोल्ने आँट छ? लाग्दैन मलाई बोल्छ। रौतहटको नेताहरूले त बोल्न सकेका छैन, ऊ बेचारा घरकै मान्छे भएर के बोल्छ त्यो? आँट हुनु पऱ्यो नि बोल्ने, एक शब्द बोलेको छ यत्रो राजाले भए अहिले त विपक्ष हुनु पऱ्यो नि, बोल्नु पऱ्यो नि, विपक्षी गल्ती गरेको छ। मैले आज किन बोलिरहेको यो विषय, मलाई के को आवश्यकता छ यो बोल्नलाई?
तपाईँलाई धम्की आएन?
होइन, धम्की आउने आउनुसँग मलाई सरकार छैन, वास्तविक मसँग भन्नुहोस् मसँग खास धम्की आएको छैन, तर म डराउनेवाला पनि मान्छे होइन। यो विषय यति गम्भीर विषय थियो, आज मैले नउठाइदिएको भए दिपकजी आइयो कसैले यो विषय बुझ्दैन थियो, थाहै पाउँदैन थियो।
थाहै पाउँदैन, त्यो सकिएको थियो, मट्टीमा मिल्थ्यो भनौँ न होइन?
म चुप लागेर बस्यो, मिलाइसकेको, सुन्नुहोस् न, मिलाइसकेको नि यो कसैले आँटे मलाई लाग्दैन कि आँट गर्छ, किनकि अहिलेसम्म कसैले त घटना भएको हो होइनमा मात्रै भन्न सकेका छैन भनिकन यो बोलिदिने त विषय त गम्भीर विषय भयो नि, यो विषय कसरी बोल्न सक्छ र?
तपाईँ नभएको भए यो घटना सार्वजनिक हुँदैन थियो। परन्तु तपाईँको अहिले यो वार्ताको निष्कर्ष चाहिँ के हो भने सुरुमा आफ्ताबलाई सबै मिलेर जोगाए है त, सुरुमा पुलिस प्रशासन सबै मिलेर आफ्ताबलाई जोगाए त्यति बेला
पुलिस प्रशासन राज्यले जोगायो, म राज्यले भन्छु, पुलिस प्रशासन त त्यहाँलाई भनिन्छ, राज्यले भने केन्द्रबाट सञ्चालित हुन्छ,
राज्यले। पहिला आफ्ताबलाई सुरुमा जोगाए, त्यसपछि तपाईँहरूले ढोका ढकढक्याउनु भयो न्यायालयको होइन, त्यसपछि राज्य नै मिलेर दोष चाहिँ पुलिस प्रशासन के अरे आफ्ताबतिर थोपार दिएर अरू जोगिए।
जोगायो त्यो आफ्ताब मात्रै देखायो, अझ सबै जोग्यो जोग्यो।
सुन्नुहोस् है, सुन्नुहोस्, मैले फेरि ल्याएँ। सुरुमा आफ्ताबलाई राज्य समेत लागेर जोगाए सुरुमा, त्यही हो नि त।
हो हो
त्यसपछि आफ्ताबलाई दोष थोपर दिए र अरू जोगिए है त, होइन त, होइन।
त गरेको त्यो भएको त्यही हो, भएको त्यही, मैले विषय पनि यही उठाइरह,
र लास्टमा न्यायालय, अब न्यायालयको फैसलामाथि त प्रश्न मिलेन होइन, न्यायालयले जानो अथवा जानेन होइन, उसले चाहिँ आफ्ताबलाई सफाइ दियो होइन।
खडा गर्न मिलेन। यो कुरा म अलिकति
अघिल्लो दिन सफाइ दियो, त्यसै दिन आफ्ताब चाहिँ लाई ब्रेन हेमरेज भयो फेरि।
त्यही दिन रातिमा भयो, भोलिपल्ट भयो कि पर्सिपल्ट भयो उसको होइन।
तपाईँले अघि भने चाहिँ भोलिपल्ट होइन,
होइन, यो त अब भगवान्ले जे गर्छ उसले भनेकै हो होइन। अब उसले त आफै बेडबाटै भनेको छ कि म एकदम राम्रो छु, केही भएको छैन होइन, तर बोल्न हस्पिटलबाटै बोलिरहेको हो। अब यो घटना के के भएको छ अब आधिकारिक पुष्टि त भएको छैन होइन, मैले यस्ता कुराले मान्दैन। तर हजुरले जुन भन्नुभयो नि, अदालतले आफैमा जुन बाझिया छ नि, एउटाले निर्णय गर्ने, भन्नुहोस् न, एउटा सभासद मन्त्रीको विरुद्धमा एउटाले गर्ने जन्मकैद गर्ने, अर्कोले सफाइ दिने, यो त विषय गम्भीर विषय होइन।
घटाएको भए पनि एउटा कुरा चाहिँ होइन।
एउटा साधारण मान्छेको भयो के हुन्थ्यो होला भन्नुहोस् न, उसको कसले आवाज उठाइदिन्थ्यो होला होइन? यो ठुला बडाको हुने त आवाज उठ्ने, न सानोको भन्दाखेरि नहुने, यो कसरी भन्न जाने हो?
भनेपछि अब तपाईँको आशय चाहिँ अब यो सर्वोच्चले यस कुरालाई पुनरावलोकन गर्नुपर्छ भन्ने कुरा तपाईँको,
अब त पीडित पक्षमा हो, पीडित पक्षको सबभन्दा के छ कि आर्थिक स्थिति एकदम कमजोर छ होइन। पीडित पक्षले अब राज्यले त अब हेरौँ, अहिलेसम्म त केही गरे सुनेको छैन मैले होइन।
राज्यले पनि त लान सक्छ नि त।
अब राज्यले यसमा कुनै न्याय विषय लियो, चासो लियो भने राम्रो कुरा हो, न त उसको मुद्दा लड्न त उसलाई एकदम गाह्रो छ विषयलाई
अब तपाईँ यत्रोसम्म तपाईँ लाग्नुभयो, यत्रो फाइल, यत्रो दुनियाँ तपाईँ लगाउनु, तपाईँ यसमा अब तपाईँ पनि छोडिदिनुहुन्छ कि तपाईँले केही न केही
होइन। अब म त सुन्नुहोस् न, वास्तविक भनेको म रौतहटको स्थिति हेर्दाखेरि, परिस्थिति हेर्दाखेरि म राजनीतिबाट सन्यास लिइसकेको मैले मान्छे हो। अब मलाई इन्ट्रेस्ट छैन अब यो राजनीतिमा गएर काम गर्ने, किन त्यहाँको वातावरणै छैन कि काम गर्ने।
राजनीति नगरे पनि तपाईँसँग एउटा मानवीयता त छ नि त।
मानवीयता छ, त्यो मानवीयता कारणमा आज बोलिदिएको, मलाई कुनै यसबाट चासो थिएन। अब यो म लिएर सधैँ सधैँ कहाँ सार्ने हो र यो लिएर होइन, मैले लिएर बोक्ने होइन भन्नु, मैले लिएर कति बोक्नु भन्नुहोस् न।
कति बोक्नु होइन, कति बोक्नु होइन, कसैलाई चासो नहुने होइन।
अब कसैले चासो नहुने, सुन्नुहोस् न, रौतहटको यता राजनीति गर्ने मान्छे दिग्गज हुने, उनीहरूले चासो नहुने, त्यहीको मान्छेहरू अहिले भनिरहेको छु म, घरकै मान्छे चुनाव जितिया छ, उसले त भनिदिनु पऱ्यो हो होइन भन्, जनताले त बुझ्छ नि।
आज अनमोलमा छ, धेरैजना अनमोलमा छ, नयाँ जेनेरेसनको मान्छेहरू छ, उसले थाहै छैन। 20 वर्षको 22 वर्षको केटाहरूले केही थाहै छैन, किनकि 12, 8, 5, 6 वर्षको हुँदाखेरि घटना भएको, अहिले 20-22 वर्ष भयो, उसले केही थाहै छैन वास्तविक के हो यो त, यस कसरी गर्न सकिन्छ। यो त हेर्दाखेरि यो हिन्दी फिल्मको भनिन्छ नि कहानी जस्तो देखिन्छ यो, अनि यस्ता साउथको यो फिल्म जस्तो देखिन्छ, यस्तो पनि हुन्छ नरसंहार कहीँ घटना पनि। मैले भन्दाखेरि यो हुँदाखेरि अब सबैले कहाँले यो राज्यले बुझ्नुपर्ने कुरो, यो टुङ्ग्याउनले एउटा न्यायिक भनिन्छ नि, न्यायाधीशको बिचमा नेतृत्वमा भन्छ न्यायिक छानबिन एउटा गरिदिनु पर्ने हो यो कि यसलाई वास्तविक घटना कस्तो हो, सत्य थियो, नत्र यसमा जुन तरिकाले अनुसन्धान गरेको छ, भनौँ न 12 पछि को घटना, 12 वर्षपछिको घटनाको अनुसन्धान गर्ने कस्ता चिजको टेक्नोलोजी युज गरेको छ यसमा, वैज्ञानिक टेक्नोलोजी, आजको डिजिटल युगको टेक्नोलोजी के युज भएछ त्यसमा। नेपालमा त म भन्छु नर्को टेस्ट छँदै छैन, नर्को टेस्ट इन्डियातिर गर्छ, अरू अरू देशमा गर्छ, हुन थालेको छ।
नेपालमा पनि हुन थालेको छ।
हुन थाल्यो भने यसमा जोड उठाउन म त्यतिसम्म भन्छु, एकजना पात्रलाई मात्रै जसको हो, सुन्नुहोस् न, मैले हो म भन्छु एउटा पात्रलाई मात्रै भन्छु, त्यो पनि केन्द्रीय लेभलको पात्रलाई, त्यहाँ घटनाको छोडिदिनुहोस्, घटना बाहेकको छोडिदिनुहोस् होइन, त्यहाँको जिल्ला कुनै छोड्नु, केन्द्रीय पात्रको संलग्नता छ कि छैन उसले गराइदिए पुग्छ,
तपाईँले पनि झुटो बोलेको रहेछ भने थाहा हुन्छ नि त त्यसले, होइन? तपाईँलाई पनि लाउनु पर्यो होइन? तत्कालीन गृहमन्त्री
गराइदिए पुग्छ नि, उसको बिना निर्देशनमा हुन्छ यो, उसको बिना निर्देशनमा हुन्छ यो।
त्यो निर्देशनै हुँदा पनि यस्तो भयावह घटना यो पुलिस प्रशासनले कसरी दबाउन हेल्प गर्यो होला? त्यो त परिकल्पना पनि गर्न नसकिने रहेछ नि त, होइन?
सुन्नुहोस् न, अब पुलिस प्रशासन भन्ने के हो र? त्यही सरुवा गरिदिन्छ, बढुवा गरिदिन्छ होइन।
मानवीयता त हुन्थ्यो होला नि, होइन?
अहिले नि अहिले जति चर्चामा छ पुलिस प्रशासक त अहिले सुन त्यही गर्थ्यो नि, गरिदिन्थ्यो होला, कारवाही गरिदिन्थ्यो होला, उसको पदोन्नति गरिदिन्थ्यो, जागिर नखोजे पनि उसको बढुवा सरुवाको छ नि, धेरै कुरो छ नि, सबै कुरो मलाई भन्न मिल्दैन नि,
त्यहाँबाट सौरा गरे अर्को जिल्ला त पठाउँथ्यो होला नि, होइन र? होइन, जागिरै त खोज्दैन थियो होला नि। तर एउटा कुरा चाहिँ के हो भने रौतहट घटना जसले दबाए तिनीहरूलाई फेरि पाप चाहिँ कराइरहेको छ, पाप धुरीबाट कराउँछ भन्छन् क्या
पाप त लागेको छ, कराउँछु भनेको सबैले हेर्नुपर्छ। म त भनिसक्यो, 3जनाको सजाय भइसक्यो, 3जना घटनालाई जुनले ढाकछोप गर्नेलाई सजाय भइसक्यो, 3जनाको हालत ल्याएर एकचोटि हेर्नुहोस् न, पत्ता लगाउनुहोस् न, 3जनाको, एकजना त बेचारा गइसक्यो, 2जना छ नि, जिल्ला अधिकारी भन्छ नि, प्रमुख अधिकारी होइन, सिडिओ साहेब अनि सशस्त्रको एसपी अहिले जिउँदैछ 2जना, ऊ दुईजनासँग ल्याएर एकचोटि गरिदिन, ऊ दुईजनाको नर्को टेस्ट गर्दै पुग्छ।
र सशस्त्र प्रमुख,
कहाँबाट सञ्चालन भएको, कसरी सञ्चालन भएको, कहाँबाट भएको, मैले भने नि एउटा पात्रलाई गरिदिए पुग्छ त्यहाँ। यो धेरै ठुलो विषय होइन र यो वास्तविक नेपाली जनताको चासोको विषय हो यो।
किनभने आगामी दिनमा यस्ता नरसंहारहरू नहुन्।
तपाईँको घट्ने हुँदैन।
भइहाल्यो भने कसैले दबाउने
सुन्नुहोस् न, दबाउने आँटै गर्दैन। यो ल्याएपछि तपाईँको म यतिसम्म भन्छु कि तपाईँको 50% अपराध आजको डेटबाट हराउँछ।
यो घटनालाई सार्वजनिक गरिदिने हो भने, त्यही नर्को टेस्ट गरिदिने हो भने
होइन, गर्दैन। नर्को टेस्ट जस्तो चिज ल्याउँदाखेरि कस्तो हुन्छ, ठुला ठुला अपराध गर्ने, जुन पत्ता लगाउन नसक्ने, गाह्रो विषय हुने, यस्ता विषयलाई त्यो गर्न पाइन्छ। यो साधारण टेस्ट होइन।
भनेपछि यो चाहिँ 50% अपराध नेपालबाट विलुप्त हुन्छ, होइन?
म आजको डेटबाट यो लागू भएपछि आजको डेटबाट भ्रष्टाचारी र अपराधी दुइटैबाट आधी पर्सेन्ट जान्छ तपाईँको। किन आँटै गर्दैन, भोलि मलाई गरिदियो भने के जाने हो? यो त मान्छे झुटो त्यसमा बोल्दै बोल्दैन। जब नर्को टेस्ट हुन्छ, हजुरको त्यो विषयमा अलिक गऱ्यो होला अध्ययन, त्यहाँ गर्नु होला। यो विषय जब सुरु हुन्छ नि, जसको माथि मलाई नै लगायो भने, मसँग सोधियो भने नर्को टेस्टमा जब म पोजिसनमा जान्छु मलाई अचेत गर्छ नि, त्यो बेला जुन जुन विषय सोध्छ म साँचो बोल्ने, त्यो बेला झुटो बोल्दै बोल्दैन, साँचो पत्ता लगाउनलाई। तर राजमा कस्तो हुन्छ कि भ्रष्टाचारी और अपराधीमा जति सङ्कलन मान्छेहरू छ नि, उसको साँचो उठ्छ।
र तपाईँको अब एउटा माग भनेको राज्यले न्यायिक छानबिन आयोग
यसलाई एउटा उच्च स्तरीय जुन हुन्छ नि आजको टेक्नोलोजीबाट यसलाई बुझ्ने गरी 12 वर्ष अब 16 वर्ष भयो, 16-17 वर्षको घटनालाई यत्रो एउटा माननीयज्यूको विरुद्धमा छ। आज म एउटा माननीयजीको म विरुद्धमा बोलिरहेको छु, माननीय थियो त्यो बेला, मन्त्री भएको मान्छेको विरुद्धमा बोलिरहेको छु, मलाई लाज लागिरहेको। वास्तविक सत्य तथ्य बाहिर आउनुपर्ने हो। म कुनै पूर्वाग्रह चाहे केले भनेको होइन, वास्तविक जनताले, नेपाली जनताले जानोस् यो विषयलाई।
कति मरे भन्ने त थाहा पाउनु पर्यो नि त, होइन?
कति मर्यो, घटना भएको पहिले, घटना भएको पहिले त गर्नु, यो त यस्तो गरिसक्यो अदालतले कि घटने नभएको घटना बनाइसक्यो नि त। अहिले त घट्ने नभएको भन्नु पर्यो नि। अहिले त भन्दाखेरि अहिलेको स्थितिमा यो घटना होइन, सफाइ दिएको छ, ल सफाइ दिएको छ, उसले न कुनै जमानत छ न उसको केही छ होइन, उसले त बाइज्जत रिहा गरेको हो, बाइज्जत रिहा गरेको हो।
त्यहाँ केही पनि भएको थिएन, त्यो केही पनि भएको थिएन त्यहाँ।
कसरी भन्नु अब घटना? अब यो टुङ्ग्याउने कसरी?
अब त राज्यले उठाउन पनि मौका पाउँदैन,
अब राज्यले कसरी बोल्न पाइन्छ यो तरिकाले?
तपाईँले पनि बोल्न मिलेन, न्यायालयमाथि प्रश्न उठाउन पाइँदैन,
कसरी बोल्यो, कसरी उठाउन पाइन्छ र यो? अहिलेको स्थितिमा त बोल्नै पाइँदैन नि,
होइन? भोलि तपाईँलाई पनि मानहानि लगाइदिन सक्छन्, मलाई लगाइदिन सक्ने भए अन्तर्वार्ता लिए बापत।
लाग्छ नि त मान्न नि न्यायालयको हो हो।
तर यो विषय सबै सुन गए होइन, यो सबै बोल्यो मैले कुन आधारमा भनेको, जिल्ला अदालतको फैसला छ नि, उसले त मान्नुहुन्छ नि, उसको आधारमा बोल्यो हो नि, ठिक छ उचीले गर्यो, अब म साइलेन्ट भयो त के गर्ने अब?
भनेपछि यति सङ्गठित
पीडित पक्षले छोडिदिनु पर्ने हो कि अगाडिको बाटो ढल्काउने हो कि यही परम्पराको फेरि लिएर फाइल लिएर यत्रो पोथा लिएर गएर हेर्ने हो त्यहाँ कि? यसले त छानबिन गर्नलाई चाहे यसलाई अब टुङ्ग्याउनलाई प्रश्न पार्नलाई ल्याउनु पर्यो नि। न्यायिक एउटा छानबिन आयोग हुन्छ नि, गठन त गर्नु पर्यो, चाहे कुन तरिकाले अपनाउनु पर्ने हो, माग छानबिन हुनु पर्यो,
तपाईँको माग हो उच्च स्तरीय न्यायिक छानबिन आयोग स्वतन्त्र,
निष्पक्ष त भइहाल्छ, उसले उसमा प्रश्न उठाउनु पाइँदैन नि, स्वतन्त्रै हुन्छ, राम्रै मान्छे आउँछ,
भनेपछि राज्यले यसलाई बेखबर रहन मिल्दैन होइन?
मिल्दैन।
रौतहट नरसंहार के थियो, सत्य र तथ्य बाहिर आउनै पर्छ।
सत्य प्रश्न हुन्थ्यो, सत्य आउनै पर्छ। मैले जति प्रसङ्ग उठायो नि सबै प्रश्नको जवाब आउँछ त्यसभित्र।
र धन्यवाद कार्यक्रममा आइदिनु त्यसका लागि।
ल धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँहरूलाई पनि हार्दिक धन्यवाद छ। आज हामीले 16 वर्ष 17 वर्ष अगाडि भएको रौतहट नरसंहारका एकजना चस्मदिद गवाहसँग वार्ता गरेका छौँ र उहाँले यो घटनालाई राज्यका तर्फबाट छानबिन हुनुपर्ने र उच्चस्तरीय न्यायिक आयोग बनाउनु पर्ने माग गर्नुभएको छ। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। नयाँ दिन नयाँ विषयवस्तुसहित उपस्थित हुनेछु। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।